नमस्कार, म अर्जुन गेवाली। सरकारले एमसीसी परियोजना अन्तर्गत गठित एमसीए नेपालसँग जोडिएका कुनै पनि परियोजनाहरूको कर नलिने घोषणा गरेको छ र अब एमसीसीको विषयमा यसभन्दा अगाडि धेरै बहस भइसकेको हुनाले एमसीसीको बारेमा धेरै टिप्पणी गर्नु त्यति जरुरी छैन। मैले यहाँनिर यो विषय उठान गरेको किन हो भने एमसीए नेपाल र एमसीसी हुन त यसको 12 बुँदे सङ्कल्प प्रस्ताव अब संसदले नै के भन्दा चाहिँ अब सार्वजनिक गरेको छ, तथापि त्यो सङ्कल्प अहिलेका गतिविधिहरू हेर्दाखेरि त्यो सङ्कल्प प्रस्तावमै विश्वास गर्न सकिने आधार छैन। र यस्तो सङ्कल्प प्रस्ताव 53 सालमा राष्ट्रघाती महाकाली सन्धि पारित गर्दा पनि गरेका थिए, त्यो कार्यान्वयन भएर त्यसकारण जनता एमसीसी पारित गर्दाको सङ्कल्प प्रस्तावप्रति विश्वास छैन। त्यसैले हामीले यसलाई बुझ्नका निमित्त अब एमसीसी इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत छ भन्ने कुरा लुकेको कुरा रहेन, किनभने त्यसका यो सुरक्षा रणनीतिसँग जोडिएको हुनाले सेनाका जनरलहरूले यसको पक्षमा वक्तव्य जारी गर्ने, लेख्ने गरे, किनभने यो राजनीतिक विषयमा थियो। होइन, जस्तो त्यो सेनाका जनरलहरूले यसमा चाहिँ टिप्पणी गर्ने, लेख्ने गर्नु त जरुरी त थिएन। यो के थियो भन्दा सुरक्षात्मक रणनीतिसँग जोडिएको हुनाले नै विशेष त यस विषयमा सेनाका पूर्व जनरलहरू, पूर्व आर्मी चिफहरू वक्तव्य निकाल्ने, बोल्ने गरे, यो लुकेको कुरा रहेन। त्यसले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीलाई बुझ्नको निमित्त विश्व व्यवस्थामा नेटोको भूराजनीति बुझ्न जरुरी छ। जस्तो केही समय पहिला न्युयोर्क टाइम्समा अन्तर्वार्ता आयो नेटोको महासचिवको न्युयोर्क टाइम्सको अन्तर्वार्तामा प्रष्ट रूपमा थियो उहाँको, जस्तो ट्रम्पको इन्डो पेसिफिक रणनीतिलाई नेटोले समर्थन गर्ने र नेटोको सुरक्षा खर्च बढाउन ट्रम्पले सहयोग गर्ने, यो किसिमले जानुपर्छ भन्ने कुरा यो न्युयोर्क टाइम्समा आएको। यो मैले 3-4 महिना पहिला यो भिडियो पनि बनाएको थिएँ। त्यसले यो अन्तर सम्बन्धित छ होइन। जस्तो करिब करिब यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी नेटोको भूमिका जस्तै, किनभने अहिले अब पहिला चीन असंलग्न राष्ट्र थियो र उनीहरूले चाहिँ के भन्दा त्यति बेला अब सोभियत सङ्घको शक्तिको रूपमा थियो र उनीहरूले चाहिँ नेटो निर्माण गरे सोभियत सङ्घलाई, तत्कालीन सोभियत सङ्घलाई केन्द्रित गरेर। तर अब अहिले के भन्दा चीन शक्तिशाली भयो, त्यसले गर्दा उनीहरूले त्यो नेटोको जस्तै नेटो नाम नदिएर उनीहरूले चाहिँ यसलाई इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी यो नाम दिए। विशेष त यो त्यसले यो बुझ्नका निमित्त हामीले नेटोको भूमिका बुझ्नुपर्छ विश्व व्यवस्थामा होइन। किनभने मैले यो अहिले भर्खर समाचार हेर्दाखेरि एमसीए नेपाल अन्तर्गत जोडिएका परियोजनाहरूमा अब कर नलाग्ने एक वर्षको लागि भनेर यो सरकारले छुट दिएपछिको स्थितिमा यो नेपाललाई युक्रेन जस्तै तपाईँको चाहिँ नेटोमै लैजाने, अर्थात् इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी उसमा लैजाने भनेको नेटोमै लैजाने हो। त्यस अन्तर्गत यो सरकारले काम गरेको छ भने यो पनि एउटा तपाईँको चाहिँ के भन्दा नजिर हो। जस्तो नेटोको भूराजनीति नबुझिकन यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी बुझ्न सकिँदैन। दोस्रो विश्वयुद्धपछि तत्कालीन सोभियत सङ्घले पूर्व युरोपबाट आफ्नो सुरक्षा फौज हटाउन अस्वीकार गरे अन्तर्राष्ट्रिय सन्धिको उल्लङ्घन गरेर सन् 1948मा बर्लिनमा नाकाबन्दी गरेको थियो। जर्मनको होइन, बर्लिनमा नाकाबन्दी गरेको थियो, जो पछि पूर्वी जर्मनी र पश्चिम जर्मनी भयो, पछि फेरि एकीकरण भएर जर्मन भयो होइन। यो बुझ्न जरुरी छ। मैले यो विश्व व्यवस्थामा नेटोको भूमिकाबारे तपाईँको चाहिँ यो तपाईँहरूलाई चाहिँ यो भिडियोमा प्रस्तुत गर्दैछु, किन त्यो नबुझिकन हामीले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी बुझ्न सक्दैनौँ। ठ्याक्कै त्यही नेटोको भूमिकामा हो इन्डो रणनीतिक यो एमसीसी, एमसीए नेपाल अथवा यहाँको एसपीपी, लिली प्याड जति पनि आएका छन् यो सबै इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत। तत्कालीन सोभियत सङ्घ रुसले युरोपमा साम्यवादी शासन लागू गर्ने प्रयास गरेको भनेर अमेरिका लगायत पश्चिमा मुलुकहरूले त्यति बेला घोर आपत्ति जनाएका थिए। र यही घटना र पृष्ठभूमिमा अमेरिका र युरोपेली मुलुकहरूमा उत्पन्न रुस तत्कालीन सोभियत सङ्घ, हैन, यो तत्कालीन सोभियत सङ्घ रुसको भएका कारण अमेरिकाले रुस विरुद्ध सशक्त रूपले खडा हुन सक्ने शक्तिशाली सैन्य गठबन्धनको योजना बनाएको थियो र अमेरिकाले युरोपमा साम्यवादको डर देखाएर, सोभियत सङ्घको डर देखाएर युरोपेली मुलुकहरूलाई संयुक्त सैन्य मोर्चामा आबद्ध हुन त्यति बेला बाध्य गराएको थियो। र उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटोमा त्यति बेला 30 युरोपेली र अमेरिकी मुलुकहरू बीचको सामरिक तथा सैन्य गठबन्धन बनेको थियो। यो दोस्रो विश्वयुद्धपछि समाजवादी राष्ट्र सोभियत सङ्घको विरुद्धमा निर्माण भएको पुँजीवादी राष्ट्रहरूको भूराजनीतिक मोर्चा थियो नाटो। यसरी तपाईँको जुन के भन्दा अमेरिकी सैन्य सङ्गठन नाटोको निर्माण भएको थियो। त्यही नाटोमा प्रवेश गर्ने जेलेन्स्कीको दुस्साहसपछि रुस र युक्रेन युद्ध भयो, हैन। जब सन् 2019मा जेलेन्स्की त्यहाँ निर्वाचित भए, ठ्याक्कै अहिले यहाँ त्यही लैजान खोजेको, जस्तो प्रत्यक्ष कार्यकारी भनेर अब वामदेव गौतम प्रचण्डहरू पनि आइपुगे। किनभने आखिर जतिसुकै घुम्टो र खास्टो ओढे पनि बिरालो त म्याउ गरिहाल्छ। जस्तो राजेन्द्र लिङ्गदेन पनि आइहाले, ज्ञानेन्द्र शाहीहरू पनि बोल्न थालिसके। अब जेनजीको एउटा पहिलो नारा नै उनीहरूको प्रत्यक्ष कार्यकारी भनेर, प्रत्यक्ष कार्यकारी भनेको ठ्याक्कै जेलेन्स्की ल्याउने हो। ठ्याक्कै आखिर जतिसुकै खास्टो ओढाए पनि बिरालो त म्याउ गर्छ। उनीहरू त ठ्याक्कै त्यो यसमा त आइपुग्यो नि। तपाईँले त्यो नेपाली कम्युनिस्ट पार्टीको घोषणा सभामा त तपाईँले सुन्नुभएको होला है। र अहिलेको इन्डो पेसिफिक रणनीतिक तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूको स्ट्राटेजी ठ्याक्कै दोस्रो विश्वयुद्धपछिको सोभियत सङ्घ विरुद्ध निर्माण गरिएको जो सैन्य सङ्गठन नाटो जो मोर्चा हो, ठ्याक्कै त्यही किसिमको मोर्चा हो चीनका विरुद्ध खडा गरिएको। र त्यसलाई नेपाललाई त्यो नेपालको असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त गरेर हैन त्यहीँनिर उभ्याउने प्रयत्न यो अहिले चाहिँ गरिएको अवस्था हो। र अब तपाईँ यहाँ अहिले म चीनमा गएर पुटिन सी जिनपिङसँग मिलाएपछि मलाई सेनाले बन्दुक तेर्साएर यहाँबाट विस्थापित गर्यो भने ओलीले भन्दै हिँडेका छन्। त्यो एमसिसी म्याद सकिएकोलाई पटक पटक म्याद थप गरेर पारित गर्ने अवस्थामा पुर्याउने यही केपी ओली हो। यो इतिहास नेपाली जनताले बिर्सेका छन् र त्यसैले नेटोको इतिहास नबुझिकन यो अहिलेको तपाईँको चाहिँ ऊ बुझ्न चाहिँ सकिँदैन। यस सङ्गठनमा आबद्ध कुनै पनि सदस्य राष्ट्रहरूमाथि बाह्य आक्रमण भएमा सामूहिक रूपमा प्रतिरोध गर्ने उद्देश्य रहेको छ। जस्तो नेटोका सदस्य राष्ट्रहरूमाथि यदि कसैले आक्रमण गर्यो भने त्यो सम्पूर्ण नेटो राष्ट्रहरूमाथिको आक्रमण हुने। जस्तो युक्रेनमा पनि ठ्याक्कै त्यही भयो भने युक्रेनमा पनि अहिले लडिराखेको को छ त भन्दाखेरि नेटो राष्ट्रहरू लडिराखेका छन्, जेलेन्स्की मात्र लडेको त होइन। र यो नेटोको मुख्य कार्यालय बेल्जियमको राजधानी ब्रसेल्समा रहेको छ। र स्थापना कालमा यस सङ्गठनमा जम्मा 12 देशहरू मात्र सामेल थिए र पछि सदस्यता लिने मुलुकहरूको सङ्ख्या 30 पुग्यो नेटो। त्यसपछि नेटोको सदस्य हुने नयाँ राष्ट्र पछिल्लो उत्तरी मेसेडोनिया, उसले 27 मार्च 2020मा नेटोको सदस्यता लिएको थियो। सबभन्दा पछिल्लो राष्ट्र चाहिँ नि मेसेडोनिया हो। पछिल्लो समयमा सदस्य बनेका बोस्निया हर्जगोभिना, जर्जिया र युक्रेन हैन, यो पछिल्लो सदस्य बन्ने राष्ट्रहरू हुन् यिनीहरू। र नेटोमा यिनीहरू सन् 2018मा प्रवेश गर्ने यिनीहरूले घोषणा गरे। र विशेष त अब तपाईँको के भन्दाखेरि युक्रेन त सन् 2019 पछि गर्यो। र यस सङ्गठनका सदस्य राष्ट्रहरू सन् 2024 सम्म आफ्नो मुलुकको कुल जिडिपीको 2% रकम उनीहरूले नेटोको सुरक्षा खर्चका लागि छुट्याउने गर्छन्।
यो एर्लाङ्गरको सन् 2014 को पुस्तकमा यो कुरा उल्लेख छ। र नेटो विश्वको भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न अथवा समाजवादी विश्वको विस्तार र प्रभावकारी हस्तक्षेपलाई साइजमा ल्याउने उद्देश्य साथ गठन भएको यो सैन्य मोर्चा हो। र इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी जो छ त्यो ठिक नेटोको अर्को रूप हो। जस्तो नेटो दोस्रो विश्वयुद्धपछि तत्कालीन सोभियत सङ्घलाई केन्द्रित गरेर उनीहरूले गठन गरे भने इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी जो एमसीसीदेखि लिएर यी परियोजनाहरू छन्, यो उनीहरूले अब अहिलेको 21औं शताब्दी, अहिलेको 21औं शताब्दीमा, 21औं शताब्दीको दोस्रो दशक, अहिले सन् 2025 चलिरहेको छ, 21औं शताब्दीको यो दोस्रो दशकसम्म आइपुग्दा जो अमेरिकनहरूको अर्थात् जो आइएमएफको प्रक्षेपण थियो, चीन सन् 2035 पछि अमेरिकालाई उसले आर्थिक सैन्य र सबै शक्तिबाट उछिन्छ भन्ने, तर आइएमएफको प्रतिवेदनले नै सन् 2026 पछि अबको एक वर्षपछि अमेरिकालाई उछिन्दैछ र त्यो चीनलाई निशाना लगाएर र चीनलाई साइजमा राख्नका निमित्त ल्याइएको यो परियोजना हो। तपाईँको के भन्दा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी र नेपालको एमसीसी एमसीए यसैसँग जोडिएका छन्। त्यसैले एमसीए अन्तर्गतका परियोजनामा कर नलाग्ने भनेर सरकारले घोषणा चाहिँ गरेको छ। अब यसबाट बुझ्न सकिन्छ कि यो सरकार कतातर्फ गइरहेको छ भन्ने कुरो। अब अहिले ओलीको जो रोदन छ हैन, यो ओलीले चीन कार्ड र रुस कार्ड देखाउँदै नदेखाए हुन्छ। रुसले ल्याएका 14वटा परियोजनाहरू रोक्ने केपी ओली होइन, हैन, यो होइन। रुसले 14वटा परियोजना जो नेपालमा चाहिँ ल्याएको थियो त्यो उसले चाहिँ के विकास परियोजना, त्यो रोक्ने यहीँ केपी ओली होइन। अनि संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा तपाईँको के भन्दा मतदान गर्ने केपी ओलीको सरकारको परराष्ट्र मन्त्री आरजु राणा होइन, अनि प्रचण्डको सरकारको परराष्ट्र मन्त्री तपाईँको एनपी साउद होइन। अनि लाज लाग्दैन अझै जनतालाई ढाँट्न, झुट बोल्न, होइन? यो कहिलेकाहीँ तपाईँको हाम्रो भरतजीले भन्नुहुन्छ यो महाकाली बेचेर घर बनाएका भनेर, यी चप्पलेहरू भनेर, होइन, यी आवाराहरूलाई, होइन, यी आवारा वास्तवमा यी खातेहरू, होइन, नितान्त तल्लो स्तरका, किनभने यो ओलीको त सायद त्यो 10 कट्ठा पनि तपाईँको जुन पञ्चायतको पुनर्वासमा दिएको झापामा, लाज लाग्दैन अझै, होइन? यो एमसीसी परियोजना कसको कारण चाहिँ नेपालमा आयो? यो म्याद सकिसकेको एमसीसीलाई पटक पटक रोकेर आज यो भूराजनीतिक द्वन्द्वमा ल्याउने को हो, होइन? अझ तपाईँको सी जिनपिङ र पुटिनसँग म ऊ भेटघाट भइसकेपछि मलाई चाहिँ के भन्दा फ्याँको भन्न चाहिँ लाज लाग्दैन? विगतका घटनाक्रम चाहिँ के भन्दा हेर्नुपर्छ कि पर्दैन? त्यसैले यो ठिक चीनको विरुद्ध ल्याइएको र नेपाललाई नेटोमा जस्तै उनीहरूले जसरी युक्रेनलाई नेटोमा राखेर त्यो रुसको विरुद्ध प्रयोग गर्ने उनीहरूले अपेक्षा राखे, ठिक उनीहरूले नेपाललाई त्यही तपाईँको कन्डिसनमा उनीहरूले लैजान चाहिँ खोजेका छन्। दोस्रो विश्वयुद्धपछि आर्थिक रूपमा तहसनहस बनेका युरोपेली मुलुकहरूमा विद्युत आपूर्ति, आन्तरिक तथा बाह्य सुरक्षा, औद्योगिकरणमा पुनर्जागरण र सोभियत सङ्घबाट पर्न सक्ने समाजवादी प्रभाव जस्ता समस्याहरूसँग जुझ्न भनेर उनीहरूले युरोपलाई अमेरिकाको आवश्यकता रहेको देखाएर नेटोमा सामेल गराए। नेपालमा पनि ठिक यसै गरी आएको छ। जस्तो यो एमसिसीबी के भन्दा विद्युत लाइन, होइन, जस्तो विद्युत सब स्टेसनका कुराहरू आएका छन्, यसलाई लगेर तपाईँको चाहिँ अब यो नुवाकोटको रातामाटीदेखि चाहिँ तपाईँको चाहिँ के भन्दा पोखरा हुँदै चाहिँ यो तपाईँको गोरखपुरसम्म जोड्ने भनेर, होइन, यस किसिमले उनीहरूले ल्याएका छन्। यो जसरी तपाईँको अमेरिकी सैन्य सङ्गठन नाटोको विस्तार गर्ने क्रममा जसरी यस्तै परियोजनाहरू ल्याइएका थिए, यो ठ्याक्कै त्यस्तै किसिमको परियोजना अन्तर्गत यो पनि ल्याइएको छ र यसमा नेपाललाई उनीहरूले सामेल गरेर भूराजनीतिक द्वन्द्वमा लैजानका निमित्त प्रयत्नरत रहेका छन्। यहाँका केही दलालहरू प्रयत्नरत रहेका छन्, यहाँका केही मिडियाकर्मीहरू प्रयत्नरत रहेका छन्, होइन? र विगतको सरकार र अहिलेको सरकार पनि यसमा यस तपाईँको के भन्दा परियोजनामा सामेल भएर प्रयत्नरत रहेको छ, होइन? दोस्रो विश्वयुद्धपछि संसारभरिबाट अमेरिकी सेनाको फिर्ती र सोभियत सैन्य शक्ति तथा समाजवादको निरन्तर वृद्धि र प्रभावले युरोपेली मुलुकहरू त्यति बेला सन्त्रास थिए र सन् 1940को दशकमा सोभियत सत्ताको भूराजनीतिक, आर्थिक तथा वैचारिक रूपले सम्पूर्ण युरोपलाई प्रभावित गरेको थियो र युरोप रुसी प्रभावमा जाने सम्भावित खतरालाई देखेर अमेरिका र युरोपेली मुलुकहरूबीच संयुक्त सैन्य गठबन्धनको अवधारणा उनीहरूले बनाए र युरोप अमेरिकाको हित र उदार पुँजीवादी मुलुकहरूको रक्षाका निमित्त उनीहरूले नेटो जन्माए र नेटोको गठन गरे। त्यो सोभियत सङ्घको काउन्टर लक्षित भने अहिले पछिल्लो चरणमा उनीहरूले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत एमसीसी, एसपीपी जस्ता परियोजनाहरू उनीहरूले पछाडि ल्याए। त्यसैले यो नेटोकै तपाईँको के भन्दा दोस्रो रूप हो यो, होइन? त्यसले नेपाल यसमा सामेल हुनु भनेको यो अत्यन्त, किनभने लगभग चिनियाहरूको हार्ड पावर निम्त्याउनु हो। अब यो यसमा चाहिँ कुनै डाउटै छैन। अब यो के हो भन्दा सरासर चिनियाहरूलाई हार्ड पावर मार्फत आक्रमण गर भन्ने कुरा हो, कि सफ्ट पावरलाई त भएन। त्यस अवधिमा पूर्वी युरोप र सोभियत सत्ताको पुरै प्रभाव थियो भने पश्चिम युरोपमा अमेरिकी संरक्षण थियो र भूराजनीतिक दृष्टिकोणले सम्पूर्ण युरोप महादेश नै रुसी प्रभावमा जाने खतरा देखेर अमेरिकाले युरोपेली मुलुकहरूबीच रणनीतिक प्रतिबद्धताका लागि नेटोको प्रस्ताव ल्याएको थियो र अहिले एमसीसी त्यही किसिमले ल्याएको छ। जस्तो श्रीलङ्काले अस्वीकार गर्यो, पाकिस्तान त अब करिब करिब चीन र रुसको कित्तामै छ, उसको अमेरिकी अब हिजोको सम्बन्धको एउटा मात्रै हो। अब जस्तो बङ्गलादेशलाई उनीहरूले चाहिँ अहिले अमेरिकी कित्तामा चाहिँ उनीहरूले हाल्छन्, जस्तो मालदिप्समा पनि लगभग के भन्दा मालदिप्स पनि अब यो त्यहाँ पनि एमसी तपाईँको चाहिँ बिआरआई कार्यान्वयन भएको हुनाले यो दिशातर्फ जाने ऊ चाहिँ छैन। श्रीलङ्का पनि छैन, पाकिस्तान पनि छैन। अब भारत यस विषयमा अमेरिकनहरूसँग छ र यहाँ भएको अब उनीहरू अहिले बङ्गलादेशमा उनीहरू चाहिँ पछिल्लो अमेरिकन हो प्रवेश गरे। भनेपछि दक्षिण एसियाका राष्ट्रहरू पनि जस्तो अफगानिस्तानमा पनि उनीहरू जस्तो बिआरआई परियोजनाको उनीहरूले चाहिँ सम्झौता गरे, होइन? अफगानिस्तान पनि करिब करिब अब हिजोको अमेरिकी तपाईँको के भन्दा जो बेस थियो त्यसबाट अलग रहेर अफगानिस्तान पनि के हो भन्दाखेरि चिन रुस कित्तातर्फ चाहिँ उभियो। पछि उनीहरूले अब अहिले निशाना के भन्दा चाहिँ नेपालमा उनीहरूले चाहिँ लगाएका छन्। फेरि नेपाल अब भूराजनीतिक दृष्टिकोणले संवेदनशील राष्ट्र पनि हो, सभ्यताको दृष्टिकोणले पनि हो। सभ्यताको दृष्टिकोणले पनि हिन्दू, बौद्ध, किराँत, खस, होइन, अब यो सभ्यताको प्रतिनिधित्व नेपालले गर्छ। जस्तो चीन, भारत, होइन, अब यो मुलुकको जुन सभ्यता बोकेका छन् त्यो सभ्यताको केन्द्र पनि नेपाल रह्यो, सभ्यता र धर्मको दृष्टिकोणले पनि। र अब रणनीतिक रूपमा पनि दुईटा ठुला मुलुकको बिचमा नेपाल रह्यो, जनसङ्ख्याका दुईटा ठुला मुलुकको बिचमा। र अब भारत अर्थतन्त्रको चौथो र अब चीन त 2026 पछि पहिलो नै हुँदैछ। भनेपछि त्यसले पनि उनीहरूले पश्चिमाहरूले नेपाललाई रणनीतिक रूपमा उनीहरूले महत्त्वको भूमि चाहिँ ठाने। त्यसले गर्दा उनीहरूले सबैभन्दा बढी तपाईँको चाहिँ के भन्दा ध्यान केन्द्रित चाहिँ उनीहरूले चाहिँ नेपालमा गरे, होइन? राजाको हत्या गर्नेदेखि राजा फाल्नेदेखि तपाईँको चाहिँ अब त्यो के गर्दा हुन्छ, होइन, उनीहरूले चाहिँ के गर्दा यसलाई तपाईँको उनीहरूको सैन्य रणनीतिक बेस बनाउन सकिन्छ, त्यसको निमित्त उनीहरूले चाहिँ यो प्रयत्न गरिरहेको छन् देखिन्छ। यो टकराव हो अहिले। त्यसैले यो नेटो नबुझिकन हामीले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी हामीले चाहिँ बुझ्न चाहिँ तपाईँको चाहिँ सकिँदैन। जब शीतयुद्धको समय थियो त्यति बेला सोभियत सङ्घको प्रभावलाई रोक्नका लागि अमेरिकी नीति त्यति बेला ट्रुम्यान सिद्धान्त प्रस्तुत गरिएको थियो र सन् 1948 दोस्रो विश्वयुद्धपछि अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानले युरोप तथा विश्वमा सङ्क्रमण झैँ फैलिएको सोभियत सङ्घ र समाजवादी विचारको प्रभावलाई रोक्ने प्रतिज्ञा गर्दै अति प्रभावित मुलुकहरूमा आर्थिक तथा सैन्य सहायता प्रदान गरी खतरालाई टार्ने नीति अन्तर्गत ल्याइएको थियो हैन। र साम्यवादी विचारधाराद्वारा अति प्रभावित मुलुकहरूलाई आर्थिक तथा सैन्य सहायता प्रदान गर्ने नीति पनि ट्रुम्यान सिद्धान्त थियो र अन्तत ट्रुम्यान सिद्धान्त अमेरिकी विदेश नीतिको आधार बनेपछि र अहिले लिएको अमेरिकाले लिएको विदेश नीति त्यसैको जग हो। यही विचारधारात्मक आक्रमणकारी सिद्धान्तका आधारमा नै नेटोको अवधारणा विकास भएको र शीतयुद्धको आधार पनि ट्रुम्यान सिद्धान्त नै हो। र अहिलेको इन्डो पेसिफिक रणनीतिक तपाईँको स्ट्राटेजी अन्तर्गत जो चीन घेर्ने नीति लिएको छ यो पनि त्यस सन् 1948 पछि अमेरिकाले लिएको ट्रुम्यान सिद्धान्तको निरन्तरता हो हैन। यो पछि उसको विदेश नीति नै भन्यो। जस्तो चीनको 1982 पछि तपाईँको जुन तङ स्याओपिङको आर्थिक नीति त्यहाँको हैन चिनिया सरकारको नीति नै भन्यो हैन, आर्थिक नीति नै भन्यो देङ स्याओपिङको अवधारणा। त्यस्तै यो ट्रुम्यान यो चाहिँ यो सिद्धान्त चाहिँ उनीहरूको विदेश नीति नै बन्यो अमेरिकनहरूको। यस्तो ट्रुम्यानले राष्ट्रिय सुरक्षामा गम्भीर खतरा भन्दै टर्की र ग्रिसमा सोभियत सङ्घको प्रभाव विरुद्ध खनियो र सन् 1946 र 49 को बीचमा ग्रिस गृहयुद्धमा सामेल भएको पृष्ठभूमिमा अमेरिकाले युरोपमा कम्युनिस्ट विरोधी संयुक्त सैन्य मोर्चाको अवधारणा उसले चाहिँ अगाडि ल्यायो र ग्रिस विद्रोहको आशय समाजवादी राज्यसत्ताको स्थापना थियो र अमेरिकी हस्तक्षेपका कारण ग्रिस र टर्कीको जनवादी विद्रोहलाई समाप्त गरियो र अमेरिकी पक्षधर शासकहरू आफ्नो देशको शान्ति र स्थिरताका नाममा नेटोको सैन्य मोर्चामा त्यति बेला सामेल भएका थिए हैन। टर्की त्यो समयदेखि तपाईँको के भन्दा नेटोमा चाहिँ के भन्दा चाहिँ सामेल भएको थियो। जस्तो त्यहाँको एर्दोगानलाई करिब करिब मोदीकै रूपमा लिइन्छ, कसैको पनि भर नभएको। जस्तो मोदी पनि त्यस्तै हो नि हैन, कसैको पनि तपाईँको चाहिँ विश्वास चाहिँ नभएको हैन। त्यसले यही रणनीति नै हो एमसिसी एमसिए हैन, एमसिए नेपाल। जस्तो एमसिसी संसारमा लागू गर्ने पाँचवटा देशहरूमा जस्तो नेपाललाई प्राथमिकता राख्नुको कारण के भन्दा यही हो। जस्तो 49 देशमा एमसिसी थियो, जस्तो डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि उनले जस्तो युएसएड आइडीको अनुदान रोका गरे, जस्तै एमसिसीको पनि रोका गरे, त्यस क्रममा नेपालको पनि के भन्दा रोकियो। तर उनीहरूले फेरि अध्ययन गरिसकेपछि पाँचवटा देशमा लागू गरे। त्यो पाँचवटा देशमा लागू गर्नेमा नेपाल चाहिँ पर्यो। अब पहिला नेपाल अमेरिकाको 16औं तपाईँको स्थानमा थियो, अहिले नेपाल उनीहरूको प्राथमिकताको 5औं स्थानमा छ। त्यसले हामीले यसलाई बुझ्दाखेरि यो हिस्ट्रीको यो जगबाट चाहिँ के भन्दा बुझ्नुपर्छ। सन् 1946 को फेब्रुअरीमा सोभियत नेता जोसेफ स्टालिनले मस्को बोल्सोई थिएटरमा भाषण दिँदै उनले के भनेका थिए भने विश्व पुँजीवाद सङ्कट र युद्धको विनाशबाट अगाडि बढ्छ र यो पुँजीवादमाथि त्यति बेलाको तत्कालीन सोभियत सङ्घ अर्थात् समाजवादी राष्ट्र, कम्युनिस्ट राष्ट्रको हमला थियो र यसलाई अमेरिकी राजनीतिज्ञहरूले एउटा खतराको रूपमा लिएर उनीहरूले सोभियत सङ्घको प्रभावलाई रोक्न उनीहरूले पुँजीवादी स्वतन्त्र विश्व खतरामा पर्ने विश्लेषण गर्दै विश्वभरका जनतालाई साम्यवादको विरुद्ध आधारभूत शिक्षा दिनु अनिवार्य छ भनेर उनीहरूले चाहिँ यस किसिमको वैचारिक अभियान चलाए र जनताका आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै उनीहरूले विभिन्न गैर सरकारी संस्थाहरूको माध्यमबाट बाँच्ने आधारहरू तयार गर्दै उदारवादको चेतना विकास गर्ने भनेर उनीहरूले त्यति बेलादेखि एनजिओ र आइएनजिओहरूको विस्तार गरे र नेपालका कम्युनिस्टमाथि लगाइएको जो लगानी लगाएको थियो एनजिओ आइएनजिओहरूको त्यही अन्तर्गतको लगानी हो होइन। यहाँका जो तपाईँको जुन वामपन्थीहरू माथि उनीहरूले लगाए त्यो रियल कम्युनिस्टहरूलाई उठ्न नदिनेका निमित्त अमेरिकनहरूको त्यो नीति अनुसार नै उनीहरूले यो गैर सरकारी संस्थाहरू विस्तार गरेका थिए। एमाले त्यसैको जग हो होइन। अब तपाईँको के भन्दा माओवादी त स्वयं समुद्र पार युरोपियन चर्च र भारतीय सीमा पार आतङ्कवाद हो। त्यसले यो त यिनीहरूको एउटा तपाईँको के भन्दाखेरि वर्ग मात्रै हो क्या, यो कुनै चाहिँ कम्युनिस्ट होइन। त्यो भएको भए यिनीहरूले एमसिसी ल्याउँथे अनि प्रश्न थिएन। एमाले रोक्न चाहेको भए त रोकिन्थ्यो नि एमसिसी। एमसिसी ल्याउने मुख्य एमसिसीलाई निरन्तरता दिएर भित्र्याउने मुख्य पात्र नै ओली हो, मुख्य पात्र नै हो यो अपराधी। महाकाली तमा पनि यो त्यसै गरी लागेको अपराधी हो, यो 1 खरब 20 अरब आम्दानी भन्दै एमसिसीमा पनि त्यसै गरी निर्वस्त्र लागेको अपराधी हो यो। त्यसकारण त सेनाले जोगायो यसलाई होइन। यसलाई सेनाले जोगाउनु पर्ने कारण के थियो? तपाईँले हेर्नुभयो नि यस्ता तपाईँको कलर रेभोल्युसन हुँदा श्रीलङ्कामा भाग्नु पर्यो, बङ्गलादेशमा शेख हसिना वाजेद अहिले भारतमा हुनुहुन्छ, यसलाई त हेलिकप्टरमा लगेर जोगाएको छ, त्यो त्यही हो जोगाएको, जनताले त लखेटिया हो। 5 मार्च 1946 मा अमेरिकी राष्ट्रपति ट्रुम्यानको निम्तोमा बेलायतका विन्स्टन चर्चिल अमेरिका गए र त्यहाँ उनले पूर्वी युरोपमा सोभियत सङ्घको सोभियत प्रभाव छ भन्ने चाहिँ अभिव्यक्ति चाहिँ उनले दिए। जस्तो नेपालमा यो भूमिका भारतले निभाइरहेको छ, जस्तो बेलायतले सोभियत सङ्घको हाउगुजी देखाउँदै युरोपलाई जसरी नाटोतर्फ धकेल्ने काम गर्यो, दक्षिण एसियामा चीनको हाउगुजी देखाएर बेलायतकै अधीनस्थ हो पहिलाको भारत। भारतले यही धन्दा अहिले दक्षिण एसियामा गरेको छ। इन्डियनहरूको यही धन्दा अहिले दक्षिण एसियामा छ। यो नेपालको पछिल्लो परिवर्तन पनि यो इन्डो अमेरिकी स्ट्राटेजी अन्तर्गतको यो एउटा पार्ट हो। त्यसैले यो जस्तो जेनजी आन्दोलनको पछाडि होस् अथवा 62-63 को आन्दोलनको पछाडि पश्चिमा र इन्डियनहरू एकै ठाउँ छन् या 46 सालको आन्दोलनको पछाडि, यो यसमा कुनै पनि डाउट छैन। फरक के हो भन्दा 46 र 62-63 को आन्दोलन फ्रन्टमा इन्डियन देखिए, पश्चिमाहरू फ्रन्टमा देखिनु परेन। अहिलेको आन्दोलनमा फ्रन्टमा पश्चिम देखियो, इन्डियन चाहिँ ब्याक बस्यो, भएको यति मात्रै हो। तर इन्डो पश्चिमा क्याम्प यो यी तीनवटै नेपालको परिवर्तनमा सामेल छन्। त्यसैले सन् 1948 को मार्चमा फ्रान्स, बेलायत, बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गले ब्रसेल्समा सामूहिक सैन्य सहायता तथा सामाजिक आर्थिक सहयोग सम्बन्धी उनीहरूले सन्धि गरे। युरोपेली मुलुकहरूमा देखिएको यो घटना पछि नेटोको चाहिँ जन्म भयो। नेटोको जन्म भयो यो 1948 पछि यो सोभियत सङ्घको काउन्टरमा जन्म भयो हैन। र त्यही नेटो अहिले रुससँग लडिरहेको छ। भनेपछि उनीहरूले नेपाललाई त्यसै गरी, किनभने यो इन्डो पेसिफिक सुरक्षा रणनीतिक स्ट्राटेजी ठ्याक्कै नेटोको अर्को रूप हो। यसलाई त नेटोको महासचिवले नै न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिएर चाहिँ के भन्दा यो सबै कुरा चाहिँ के भन्दा उहाँले खुलासा गर्नुभएको छ। त्यो भिडियो तपाईँले मेरो यही पर्सनल च्यानलमा हेर्न सक्नुहुन्छ। मैले त्यति बेला बनाएको छु त्यो सन्दर्भमा। भनिसकेपछि नेटो र इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीले जोडेर जानुपर्छ भनेको चीन रुस रणनीतिक साझेदारी विरुद्ध यो दुईटै शक्तिलाई एकाकार गरेर जानुपर्छ र ट्रम्पलाई नेटो विस्तार र नेटोको सैन्य शक्ति बढाउने कुरामा सहमत गराउनुपर्छ र ट्रम्पको जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी छ चीनलाई घेर्ने नीति, त्यसलाई नेटोले सहयोग गर्नुपर्छ। भनेपछि नेपाल तपाईँको झन् कहाँ पुग्यो त? एमसिसी अर्थात् तपाईँको झन् यहाँ एमसिए बोर्ड राखेर जुन तपाईँको गतिविधि नेपालमा चाहिँ अगाडि बढाइँदैछ, यसले नेपाललाई लैजाँदैछ कहाँ? होइन, यो भूराजनीतिक टकरावले चाहिँ पुर्याउँछ कहाँ? अहिलेको लडाइँ यहीँनिर हो होइन। त्यति बेला नेटोमा आबद्ध हुने संस्थापक तपाईँको राष्ट्रहरूमा अमेरिका, बेलायत, France, Canada, Italy, Norway, Luxembourg, Netherland, Denmark, Iceland, Portugal र बेल्जियम थिए। शीतयुद्धको समाप्तपछि अब जस्तो 1991मा सहमति के भएको थियो भने सोभियत सङ्घ विघटन हुँदाखेरि अमेरिकाले नेटो विघटन गर्ने र सोभियत सङ्घले वार्सा सङ्गठन विघटन गर्ने, होइन, सोभियत सङ्घको सैन्य सङ्गठन, सोभियत सङ्घले वार्सा सङ्गठन विघटन गर्यो तर अमेरिकाले नेटो विघटन गरेन। र त्यसपछि 1991 पछि मूलत शीतयुद्धको समाप्तपछि नेटोमा टर्की, पूर्वी युनान, स्पेन, पश्चिम जर्मनी सदस्य भए भने सन् 2020 को प्रारम्भमा हैन अमेरिका, क्यानाडा, फ्रान्स, बेलायत, Albania, Belgium, Bulgaria, Croatia, check गणतन्त्र, इटाली, आइसल्यान्ड, हङ्गरी, युनान, German, Estonia, Denmark, Romania, Portugal, Poland, Norway, Netherland, Luxembourg, Lithuania, Latvia, Slovakia, Slovenia, Spain, Turkey, Montenegro, Uttar Macedonia गरी 30 मुलुकहरू नेटोमा सामेल भए। र यस्तै किसिमको अब सैन्य सङ्गठन, यो वास्तवमा एमसिसी विकास परियोजना भने पनि यो सैन्य सङ्गठन नै हो, सैनिक परियोजना नै हो। त्यसैले त त्यो तपाईँको आन्तरिक पोलिटिक्समा बोल्नु जरुरी थिएन नि त। सेनाका जनरलहरू कसरी आए एमसिसीको तपाईँको जुन पक्षमा हेर्नुहोस् न, भूतपूर्व तपाईँको जुन सेनापतिहरू होइन, अनि तपाईँको यसका जनरलहरू कसरी यसको उसमा आए होइन, यहाँका तपाईँको जुन के भन्दा जर्ज सोरोस र ओमिदियारसँग जोडिएका मिडियाकर्मीहरूले कसरी यसको उसमा चाहिँ चलाए होइन, त तपाईँहरूले हेर्न सक्नुहुन्छ नि। यो त्यत्तिकै आएको होइन, सेना बोल्नुपर्ने थिएन नि, यो त राजनीतिक बहसमा थियो। सेनाका 3 जना भूतपूर्व सेनापतिहरूले वक्तव्य जारी गरे। अनि त्यो त द हिमालयनले मेन न्युज छापेको थियो, रुक्मगत कटवाल, गौरव शमशेर राणा र राजेन्द्र छेत्रीले। पछि त राजेन्द्र छेत्री त एसपीपीमै हस्ताक्षर गर्ने प्रधान सेनापति रहेछन्। भनेपछि कति खतरनाक रूपमा आएको छ। जस्तो यस विषयमा यो पूर्णचन्द्र सिलवाल, केशरबहादुर भण्डारीहरूले एमसिसीको पक्षमा कलमै चलाए। र त्यो तपाईँ के भन्नुहोस् भने जुन सैनिक जनरलहरू दिपेन्द्रले मारेको भनेर दरबार हत्याकाण्डको बारेमा बोल्ने र लेख्ने गर्छन् ती सबै एमसिसीको पक्षमा चाहिँ उभिए। यो एकदम एकदम तपाईँहरूले कति क्वाइन गर्नुभएको छ, दिपेन्द्रले मारेको भनेर लेख्ने र बोल्ने भूतपूर्व या तपाईँको चाहिँ के भन्दा बहालवाला नाम लिनु परेन तपाईँको, यो दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको भनेर बोल्नेभरि एमसिसी र एमसिएको पक्षमा उभिए। यहाँ प्रश्न राजनीतिमा मात्रै छैन क्या होइन। त्यसकारण चिनियाहरूले सेनाको त्यो स्पेसल अमेरिका टास्क फोर्स जबसम्म तोड्न सक्दैनन् नेपालमा परिणाम चाहिँ आउँदैन होइन। किनभने चिनको दूतावासको वरिपरि त्यही तपाईँको जो एमसिसीको पक्षमा उभिने, एसपिपीको पक्षमा उभिने, लिलीप्याडको पक्षमा उभिने होइन, नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड गराएको, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्रमा गएको, त्यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीलाई सहयोग गर्ने त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको पङ्क्ति नै अहिले झन् चिनिया दूतावास वरिपरि छ। त्यसले यसलाई जबसम्म चिनियाहरूले तोड्दैन तबसम्म परिणाम के हो भन्दाखेरि आउँदैन होइन। यो कुरा चिनिया मित्रहरूले बुझ्न जरुरी छ। नेटो सामूहिक हित रक्षाका लागि गठन गरेको एक सैन्य गठबन्धन हो र यस्तो गुटमा सामेल हुने वा नहुने कुराको निर्धारण राज्यको सरकार, सीमा, भौगोलिक परिस्थिति, सुरक्षा सवाल र अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीतिक विचारधारा, राष्ट्रले अपनाएको परराष्ट्र नीति आदिले गर्दछ। त्यस्तै इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी पनि यस्तै हो। जेफ्री स्लोनले भूराजनीतिको परिभाषा दिँदै भनेका थिए, भूराजनीति भनेको स्थानीय सम्बन्धको सिद्धान्त हो, ऐतिहासिक कारणको परिप्रेक्ष्यमा यो समग्र अन्तर्राष्ट्रिय प्रणाली हो। त्यसैले हामीले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीलाई हेर्दाखेरि यो कोणबाट हेर्नुपर्छ। शीत युद्धको अन्त्यपछि नेटोले सैन्य रणनीति र भूराजनीतिक विचारहरू बाहेक गैर सैनिक सङ्घहरू पनि राखेको छ। धेरै ठुला ठुला सैन्य अभ्यासहरू गरेको छ र करिब 50,000 सशस्त्र फौज नर्वेमा एउटा सैन्य अभ्यासको हिस्सा बनेका छन्, जस्तो दक्षिण कोरियामा छ तपाईँको के भन्दा अमेरिकी सेना छ, जस्तो जापानमा अमेरिकी सेना छ, होइन, यता गरी इस्लामिक राष्ट्रहरूमा साउदी अरब, कतार जस्ता उसमा तपाईँको अमेरिकी सेना छ, होइन, जस्तो तपाईँको जस्तो यता अफगान क्वाड गठन गरेको छ अमेरिकनहरूले, जस्तो जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र भारत छन्। भने यो अफगान क्वाड सहितको चीन वरिपरिको जो यता ताइवान छ, होइन, अब यहाँ त एउटा व्यापारिक वार्ता हुने बित्तिकै तपाईँको चीन र अमेरिका एकै ठाउँमा आयो भनेर यहाँका त्यही तपाईँको यहाँको स्पेसल अमेरिकी सैन्य, स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका पत्रकार र फन्डेक बुद्धिजीवीहरूले हुइया चलाउँछन्। वास्तविकता त्यस्तो चाहिँ होइन। यो अब सन् 2014मा रुसले युक्रेनको क्रिमिया प्रायद्वीपका पृथकतावादीहरूलाई समर्थन गरी क्रिमियालाई रुसमा सामेल गरेपछि नेटोले ट्रिडेन्स जङ्कर नामक धेरै ठुलो सैन्य अभ्यास गरेको थियो र यस युद्ध अभ्यासको आशय नेटोको very high readiness joint task force र अन्य सैन्य शक्तिहरूको लडाकु क्षमताको जाँच र खतरनाक युद्धका लागि प्रशिक्षण दिनु थियो। जर्मनीको सीमासँग जोडिएको रुसलाई पनि यो विशाल सैन्य अभ्यासमा निरीक्षणका लागि आमन्त्रण गरिएको थियो, तर रुसले यो सैन्य अभ्यासको तीव्र विरोध गरेर अभ्यासमा जर्मनीको सशक्तताका कारण सन् 2019 का लागि नेटोले जर्मनीलाई भिजेटिएफको नेतृत्व दिएको थियो र भूराजनीति शास्त्रका विद्वान फ्रेडरिक नेटजेल र रुडोल्फ केजेलेन र डार्विनियन सिद्धान्तका आधारमा उनीहरूले के तर्क गर्दछन् भने यो राज्य जीवित प्राणी जस्तै आफ्नो जीवन शक्ति वृद्धिका लागि जहिले पनि उसको आकारमा वृद्धि माग गर्दछ र ठुला राज्यले जहिले पनि आफ्नो शक्ति वा क्षमताको वृद्धि र विस्तारका लागि प्रयत्न गर्छन्, हैन। र अहिलेको विश्व शक्ति भनेको समुदायमाथिको विजय हो भनेर उनीहरूले चाहिँ के भन्दा यसरी उनीहरूले चाहिँ के भन्दा व्याख्या गरेका छन्। र यो कोणबाट हामीले हेर्नुपर्ने हुन्छ अहिलेको यो भूराजनीतिक टकराव नेपालमा जो एमसीसी र अब एसपीपी त सरकारले अस्वीकार गरेको घटना छ, जो अहिले एमसीए नेपालका परियोजनाहरूलाई सरकारले कर छुट दिने भनेर निर्णय गर्यो। यो नेपाललाई अघोषित रूपमा नेटोमा सामेल गर्ने गुरु योजना अन्तर्गत यी गतिविधिहरू अगाडि बढेका छन्। अब यसले भोलि कुन किसिमको परिस्थिति सिर्जना गर्छ त्यो हेर्न चाहिँ बाँकी छ। र चिनिया मित्रहरूले जबसम्म सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सलाई उनीहरूले तोड्न सक्दैनन्, नेपालको राजनीतिमा राष्ट्रवादी र देशभक्त नेतृत्व उदय भए पनि त्यो सुरक्षित हुन सक्दैन भन्ने कुरा मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, सुशील कोइराला हत्याकाण्ड यी सबै जीवन्त उदाहरण हुन्। त्यसले नेतृत्वको लबिङ अथवा पार्टी लबिङले मात्रै परिणाम नेपालको सन्दर्भमा आउँदैन, किनभने यो त यहाँको तपाईँको चाहिँ सेना या सुरक्षा निकाय भनेको त त्यो हो जसले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी र त्यसको सुरक्षाका निमित्त राजा वीरेन्द्रको वंशनाशै गरेको। यो त यिनीहरूको परमधाम मान्ने अमेरिकनहरूले नै सार्वजनिक गरिदिएका छन्। यो त्यो हो। र यो सेना करिब करिब अघोषित रूपमा नेटोकै सेना हो। त्यसकारण यहाँ प्रश्न राजतन्त्र गणतन्त्रको होइन कि, किन राजा हिजो हुँदै राजा मारिया होइन, राजा आउँदैमा सबै कुरा त हुने त केही पनि होइन। राजा हुँदै राजा मारिया हो त, दुईटा तपाईँको सैन्य गणभित्र राजा मारिएका छन्। जो जो तपाईँको चाहिँ पूर्व सेनापतिहरू, सैन्य जनरलहरूले हिजो एमसिसीको पक्षमा वक्तव्य निकाले, लेख लेखे, तिनीहरूले नै दिपेन्द्रले मारेको भनेर चाहिँ तपाईँको जुन बोल्ने र लेख्ने गर्छन् र यहाँका तपाईँको जुन के भन्दा बिग मिडिया हाउसहरूमा अन्तर्वार्ता दिने गर्छन्। भनेपछि यो कसरी स्पेसल सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग पनि जोडिएको छ भन्ने कुरा यो पार्टीको प्रश्नमा मात्रै होइन, होइन पार्टी त तपाईँको देखाइएको पार्टी मात्रै होइन, त्यस्तो सेनाभित्र पनि कसरी जोडिएको छ। त्यसकारण त्यो सेन्टर चिनिया मित्रहरूले तोड्न सकेनन् भने परिणाम चाहिँ आउँदैन। र अहिले जो चिनिया दूतावास वरिपरि अर्थात् जुन पङ्क्ति यहाँ देखिएको छ त्यो त्यही सेनाको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको पङ्क्ति, त्यो चिनिया होइन। त्यसकारण चिनिया आवरणको वेस्टर्न अत्यन्त खतरनाक छ, यो कुरा बुझ्न जरुरी छ, एकदमै खतरनाक छ यो। जसरी जस्तो इन्डियन ब्यानरको वेस्टर्न नेपालको लागि खतरनाक छ होइन, त्यस्तै चिनिया आवरणको वेस्टर्न पनि नेपालको लागि त्यत्तिकै खतरनाक छ। अब इन्डियन ब्यानरको वेस्टर्न धेरै एक्सपोज भएको छ, किन भन्दा फ्रन्टमा जस्तो 46को पनि फ्रन्टमा इन्डियन भयो, 62 63को पनि फ्रन्टमा इन्डियन भयो, हुँदाखेरि इन्डियन वेस्टर्न बढी एक्सपोज छ। तर चाइनिज ब्यानरको वेस्टर्न चाहिँ के भन्दा यहाँ एक्सपोज भएको छैन होइन। चाइनिज ब्यानरको वेस्टर्न अझ खतरनाक छ, त्यो अझ क्रिमिनल छ होइन। त्यसले तपाईँको चिनिया मित्रहरूले त्यो वेस्टर्न पङ्क्तिलाई भन्दा अलग रूपबाट सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई तोड्नुपर्ने चाहिँ देखिन्छ। नेपालको सन्दर्भमा त्यही हो। त्यसले अब किनभने अब दरबार हत्याकाण्डको सन्दर्भमा त एउटा रिडिङ त होला चिनियाहरूको होइन, किनभने त्यो त जस्तो मदनजीको त उनीहरूले अब एउटा यात्राको क्रममा दुर्घटना गराए र त्यो दुर्घटना देखाउने कुरा भयो, तर दरबार हत्याकाण्ड त दुईटा सैनिक गणभित्र भएको, त्यो त सामान्य कुरा त होइन। यसको रिडिङ त फेरि यसको रिडिङ त चिनिया दूतावास वरिपरिको वेस्टर्नको कोणबाट रिडिङ चाहिँ हुँदैन, त्यो गलत हुन्छ। त्यो एक थरीले त तपाईँले दिपेन्द्र देखाइदिने, एक थरीले तपाईँको जुन के भन्दा त्यो पारिवारिकको भित्र देखाइदिएर त्यो ठ्याक्कै आर्मीको जो तपाईँको जुन त्यो क्रिमिनल ग्याङ छ अमेरिकन टास्क फोर्स, त्यसलाई जोगाउने प्रयत्न, त्यो त मदन रेग्मीको the Kathmandu पोस्टको आर्टिकलबाटै सुरु भएको छ होइन। माघ 19को महाभारत लेख्ने तपाईँको चाहिँ तपाईँको के भन्दा आर्मीसँग जोडिएको एउटा तपाईँको जुन वामपन्थी बिहानको पत्रकारहरूबाट सुरु भएको छ होइन। यस किसिमको प्रारम्भ त त्यहाँबाटै सुरु भएको छ नि होइन। जस्तो अहिले एउटा तपाईँको ड्रागन अनलाइनमा पनि त्यही खालको ल्याइन्छ, तर त्यो त्यसमा सेनाको विषयमा त कहीँ पनि टिप्पणी गरे चाहिँ तपाईँको देखिँदैन, किनभने त्यही सेनासँग जोडिएको छ त्यो। यो डरलाग्दो संरचना छ होइन, यो डरलाग्दो संरचना छ। होला कुनै म्यासेज स्यासेज फाल्नका निमित्त त्यस खालका मिडियाहरू, त्यस खालका मिडियाकर्मीहरू चाहिन्छन्, उनीहरूकै मान्छे मार्फत के भन्दा म्यासेज दिनुपर्ने हुन्छ, त्यसको निमित्त उपयोगिता एउटा पार्ट रह्यो होइन। जस्तो कहिलेकाहीँ उनीहरूकै मान्छेलाई म्यासेज दिनेलाई जस्तो अब विवेक शाहलाई जस्तो बोलायो चाइनाले, किन उनीहरूकै मान्छे मार्फत म्यासेज, किन ऊ त वीरेन्द्र मार्न सामेल मान्छे हो, अमेरिकन मान्छे, कार्टर सेन्टरको मान्छे होइन, किनभने म्यासेज उनै मार्फत दिने। जस्तो अब त्यो आरएसएसको एउटा अदालतको न्यायाधीशलाई बोलायो होइन, त्यो उनीहरूको मान्छे मार्फत म्यासेज दिने, सन्देश दिने, त्यो एउटा कुरा भयो होइन। तर मूल रूपमा स्पेसल अमेरिकन टास्क फोर्स नतोडिकन कुनै पनि परिणाम आउँदैन। र यो जति पनि दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको भनेर स्कुलिङ गर्नेहरू छन्, लेख्नेहरू छन्, बोल्नेहरू छन्, त्यो त्यही स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको। यो कुरा चिनिया मित्रहरूले बुझ्न जरुरी छ। धन्यवाद।